दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो शब्द बोल्नुभएको छ जुन शब्दले सबैलाई चकित बनाउँछ। अझ सबैभन्दा बढी चकित बन्नुपर्ने नेपाली काङ्ग्रेस हो, जससँग अहिले नेकपा एमालेको सत्ता सहयात्रा भइरहेको छ। अरू सत्ता बाहिर रहेका राजनीतिक दलहरू आश्चर्यचकित बन्नु स्वाभाविक हो। केपी ओलीले भन्नुभएको छ, एमाले भएन भने देश र जनताको हित गर्ने अर्को कोही छैन। सकिएन अब यति भए। नेपाली जनताले चाहेको त यही हो। केपी ओलीले वास्तविकता बुझेरै बोल्नुभयो जस्तो लाग्छ। नेकपा एमाले देश विकास गरोस्, नेकपा एमाले जनताको हित गरोस्, देशलाई समृद्धिको बाटोतर्फ लैजाओस्, नेपाली जनतालाई सुखी बनाओस्, यही हो नेपाली जनताले गरेको आशा विश्वास। तर नेकपा एमालेको नेतृत्व पंक्तिको गन्तव्य कता छ? खास गरी नेकपा एमालेकै अध्यक्ष प्रधानमन्त्री केपी ओलीको गन्तव्य कता छ? त्यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो। केपी ओलीको गन्तव्य दिग्भ्रमित छ, बाटो हराइरहेको छ, बाटो खोज्ने प्रयासमा पनि हुनुहुन्न उहाँ। जुन गन्तव्यमा हिँडिराख्नु भएको छ त्यो गन्तव्यको विकल्प छैन उहाँसँग। यो गन्तव्यले तोकिएको ठाउँमा तपाईँ पुग्नै सक्नुहुन्न, यो बाटो गलत भो, गन्तव्यमा पुग्नुहुन्न तपाईँ। खबरदारी गर्यो, होसियारी गराउन खोज्यो, उल्टो तरिकाले व्याख्या गरे, कलात्मक तरिकाले व्याख्या गरे, मैले भन्न खोजेको कुरालाई बङ्ग्याएर बोले। यसरी मजाक गर्नुहुन्छ। पत्रकारहरूले सुझावमा लेखुन् त्यसप्रति मजाक गर्नुहुन्छ। कुनै राजनीतिक दलको नेताले सुझाव राखोस् त्यसप्रति मजाक गर्नुहुन्छ। कुनै भिडियोहरूमा बोल्ने पत्रकारले बोलेर सुझाव दियोस् त्यसप्रति पनि मजाक गर्नुहुन्छ। पत्रकारहरूको मुटु हुँदैन, उहाँले बोलिदिनुहुन्छ। सबै काम उहाँले जे बोल्नुहुन्छ त्यसलाई ठिक भनिदिनु पर्ने, उहाँले जे गर्नुहुन्छ ठिक भनिदिनु पर्ने, उहाँले लुटेरा व्यापारीहरूको संरक्षण गर्न खोज्नुहुन्छ, केपी ओलीको जय होस् भन्नुपर्ने, उहाँले ओम्नी प्रकरणमा भ्रष्टाचार गर्ने व्यक्तिलाई संरक्षण गर्नुहुन्छ, केपी ओलीको जय होस् भनिदिनु पर्ने, उहाँले गिरिबन्धु टी स्टेट प्रकरणमा के के गर्नुभयो, सारा लुटेरा व्यापारीहरूसँग सारा बिचौलियाहरूसँग मिलेर त्यो सरकारी स्वामित्वमा आउन खोजिरहेको जग्गा जमिनलाई बिक्री गर्ने बाटो खोलिदिनुहुन्छ, कानुनै बनाइदिनुहुन्छ, केपी ओलीको जय होस् भनिदिनु पर्ने। अनि एउटा यति एयरलाइन्सको एउटा व्यापारीलाई मालामाल हुने गरिकन ठेक्कापट्टा दिनुहुन्छ राष्ट्रको ढुकुटी, केपी ओलीको जय होस् भनिदिनु पर्ने। मारवाडीको जिम्मामा गौशाला धर्मशाला लगाइदिनुहुन्छ, त्यसमा केपी ओलीको जय होस् भन्नुपर्ने। अनि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले फुटपाथ विस्तार अभियान चलाउँछ, त्यसमा अवरोध गर्न पठाउनुहुन्छ केपी ओलीले आफ्ना सण्ड मुसण्डहरूलाई, अनि केपी ओलीको जय होस् भन्नुपर्ने। यस्तो व्यथितिजन्य क्रियाकलापहरू गर्दै गर्ने अनि देश विकास गर्नको निम्ति नेकपा एमालेको विकल्प छैन। देश बिगार्नको लागि नेकपा एमाले हो। नेकपा एमालेकै कारणले गर्दा देश बिग्रियो। 2047 सालमा पञ्चायती व्यवस्था समाप्त भएर पनि नयाँ संविधान आयो, जसलाई 2047 सालको संविधान भनिन्छ, जो उत्कृष्ट संविधान थियो, जसले सामन्त राजालाई संवैधानिक दायरामा बाँधेको थियो। संवैधानिक दायरामा राजा बाँधिसकेपछि नेपालका राजनीतिक दलका नेताहरूलाई देश र जनताको हितमा काम गर्न कसैले रोक्यो? रोकिएको थियो। अनि नेकपा एमालेको विकल्प के थियो त? जनताले चाहेको, जनताको चाहना त त्यही थियो। नेकपा एमाले बाहेक अरू कसैले देश विकास गर्न सक्दैन। तर महाकाली सन्धि गर्छ नेकपा एमाले, एमसीसी सम्झौता गर्छ नेकपा एमाले, भारतीय नागरिकहरूलाई नागरिकता प्रदान गर्ने नागरिकता विधेयक पारित गरिदिन्छ नेकपा एमाले। के गरेन नेकपा एमाले यो देशमा? महाकाली सन्धि कसको हितमा गर्यो? नेपाली जनताको हितमा, नेपाल देशको विकास गर्नको निम्ति गर्यो। अहिले राजावादीहरू सडकमा आए, कसको कारणले आए? नेकपा एमाले राम्रो काम गरे हुनाले, नेकपा एमाले देशको विकास गरे हुनाले, नेकपा एमाले नेपाललाई समृद्धिको बाटोतर्फ लगे हुनाले अहिले राजावादीहरू सडकमा आउन्। राजावादीहरू सडकमा आएको देखेर उहाँ आफै चकित हुनुहुन्छ। अहिलेको अवस्थामा सामन्तवादी राजा, निरङ्कुशतावादी राजा, त्यो राजा आऊ भनेर अहिलेको चेतनशील नागरिकहरू पनि सडकमा आएको देख्दा म त चकित हुन्छु भन्नुहुन्छ उहाँले। प्रधानमन्त्री केपी ओलीको यो भनाइ उहाँकै शब्दमा सुन्नु।
राजतन्त्रको पक्षमा यसरी मान्छे बेसरम उफ्रिएको मैले देखाएको थिएन। राजतन्त्रै हुँदाखेरि।
यसैबाट प्रश्न हुँदैन। केपी ओलीजीले देश र जनताको निम्ति राम्रो काम गरेको भए जनता किन सामन्तवादी राजालाई आऊ राजा देश बचाऊ भनेर भन्थे? केपी ओलीले राम्रो काम गरेको भए टुडी खेलमा केपी ओली चोर देश छोड भनेर किन भन्थे? बुझ्नु पर्यो नि त। राम्रो काम गरिएनछ, त्यसकारण जनता विरुद्धमा सडकमा उत्रिए। यी सडकमा उत्रिएका जनतालाई चित्त बुझाउने कसरी? यिनीहरूलाई चित्त बुझ्ने गरिकन काम गर्ने कसरी? त्यो गर्नु पर्यो नि त। हिजो ज्ञानेन्द्र चोर देश छोड भनेका जनता यिनै हुन्, यो ख्याल गर्नु पर्यो। सडकमा कुर्लिएका थिए हिजो। 62-63 को आन्दोलनलाई फर्केर सम्झना गर्नुपर्छ केपी ओलीजीहरूले। ती जनता कहाँ छन्? ती युवाहरू कहाँ छन् आज? 1 करोडको सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा जाने परिस्थितिको सिर्जना कसले गर्यो? केपी ओलीले गर्नुभयो कि होइन? के अरू कोही छ जिम्मेवार यसमा? लामो समयसम्म केपी ओलीले शासन गर्नु भइरहेको छ भनेपछि केपी ओलीकै कारणबाट 1 करोड नेपाली युवाहरू वैदेशिक रोजगारीमा गए कि गएनन् भन्ने कि नभन्ने? केपी ओली भन्दै हुनुहुन्छ अहिले दुग्ध विकास संस्थानलाई यति रकम दिन खोज्दाखेरि पत्रकारहरूले घुमाई फिराइकन कलात्मक ढङ्गले समाचार लेखेर मेरो बदनाम गर्न खोज्छन् भनेर भन्नुहुन्छ। दुग्ध विकास संस्थानलाई घाटामा किन पुर्याइयो? कसको कारणले दुग्ध विकास संस्थान घाटामा पुग्यो? किसानहरूसँग सस्तोमा दुध खरिद गरिरहेको छ, त्यो पनि उधारोमा। उपभोक्ताहरूलाई महँगोमा दुध दुग्ध विकास संस्थानले सस्तोमा किसानहरूबाट दुध खरिद गरिरहेको छ, तर त्यो दुधको मूल्य किसानहरूलाई दिन सकिरहेको छैन, दुधको मूल्य बाँकी राखिरहेको छ। कहाँ गयो त त्यो? उपभोक्ताहरूले नगद तिरेको मूल्य कहाँ गयो? किसानहरूले किन मूल्य पाएनन्? दुग्ध विकास संस्थानले के गरिरहेछ? दुग्ध विकास संस्थान कसको निकाय हो? प्रधानमन्त्री मातहतको निकाय हो कि होइन? अवश्य हो। दुग्ध विकास संस्थान सरकारी निकाय हो। सरकारी निकाय भएको कारणले गर्दा यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्रीको थाप्लोमा जान्छ। त्यसकारण केपी ओली प्रधानमन्त्रीको हैसियतबाट अब 9-10 महिना अझै पनि तपाईँको जिम्मेवारी छ। तपाईँले देश बनाउन चाहने हो भने सबभन्दा पहिले भ्रष्टाचारीहरूमाथि डन्डा बर्साउनुहोस् भन्ने आशा नेपाली जनताको हो। तर तपाईँ आफै भ्रष्टाचारबाट कलङ्कित हुनुहुन्छ, कसरी भ्रष्टाचारीहरूमाथि डन्डा बर्साउनुहुन्छ? यदि तपाईँ गिरिबन्धु टी स्टेट प्रकरणमा निष्कलङ्कित हो भने, त्यहाँ भ्रष्टाचार भएको छैन भने, नेपाली काङ्ग्रेसका नेताहरूले 90 बिघा जग्गा हिनामिना गरे भनेर तपाईँले आफै खुला रूपमा आरोप लगाउनु भएको थियो। यदि त्यसो हो भने नेपाली काङ्ग्रेसको को को नेताहरूले गरेका थिए त्यो भ्रष्टाचारको काण्ड गर्नेहरूलाई कारबाहीको दायरामा तान्नुहोस्, असुल गर्नुहोस्, दण्डित गर्नुहोस्, भ्रष्टाचारलाई हतोत्साहित गर्नुहोस्। बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा तपाईँको आँगनमा गएर गीत गाउने अर्बपतिको ख्याति पाएको व्यापारीले हिनामिना गरे हो कि होइन? प्रचण्ड नेतृत्वको सरकारले त्यो जग्गा सरकारको स्वामित्वमा आइसक्यो भन्थ्यो, आएको हो कि होइन? कैलापुरको टिकापुरमा तपाईँको परराष्ट्र मन्त्री आरोपित भइरहेको जग्गाको काण्ड के हो त्यो? त्यो जग्गा काण्डको वास्तविकता तपाईँले सार्वजनिक किन गर्नुहुन्न? त्यसलाई कारवाहीको दायरामा किन तान्नुहुन्न? यदि तपाईँको परराष्ट्र मन्त्री आरजु राणा त्यो जग्गा काण्डमा निर्दोष हुन् भने त्यो पनि सरकारको तर्फबाट सार्वजनिक गरिदिए के हुन्छ? केही पनि हुन्न। तपाईँ भन्नुहुन्छ देशको विकास गर्ने, जनताको सेवा गर्ने नेकपा एमाले बाहेक अर्को कोही पनि छैन। यो पुष्टि गर्नुहोस् न। नेपाली जनताको चाहना त यही हो। यो पुष्टि गर्नको निम्ति सबै कम्युनिस्ट पार्टीहरूलाई एकै ठाउँ जोड्न तपाईँ आफै इमान्दार बन्नुपर्छ। पहिले अरूलाई किनारा लगाएर आफू पार्टीभित्र निरङ्कुश बनेर पार्टीभित्र बाल संस्कारको विकास गरेर तपाईँले कम्युनिस्ट आन्दोलनलाई कता लाँदै हुनुहुन्छ? के कम्युनिस्ट आन्दोलन तपाईँको बाउको बपौती हो? तपाईँको पैतृक सम्पत्ति हो कम्युनिस्ट आन्दोलन? सोभियत सङ्घमा मिखाइल गोर्बाचोभले 91 वर्षको उमेरमा विश्व कम्युनिस्ट आन्दोलनलाई आफ्नो बाउको बपौती सम्झेकै कारणले गर्दा नाटो गठबन्धनसँग सम्झौता गर्न पुग्यो र सोभियत सङ्घलाई टुक्रा टुक्रा पार्यो। आज सोभियत सङ्घबाट शक्तिशाली भएका रुस र युक्रेन आपसमा लडेर ध्वस्त हुने अवस्थामा पुगेका छन्। यो कसले पुर्यायो? गोर्बाचोभको गलत निष्कर्षले, गलत निर्णयले पुर्यायो। तपाईँ त्यही गलत निष्कर्षतर्फ जाँदै हुनुहुन्छ। प्रमुख प्रतिस्पर्धी दल नेकपा एमालेको लागि को हो? कम्युनिस्टहरूको निम्ति मुख्य प्रतिस्पर्धी दल को हो? निश्चित रूपमा नेपाली काङ्ग्रेस हो। राजनीतिक शक्ति नेपाली काङ्ग्रेस नै हो। नेपाली काङ्ग्रेससँग प्रमुख प्रतिस्पर्धी दलको रूपमा तपाईँले व्यवहार गर्ने कि नेपाली काङ्ग्रेसको जति पनि भ्रष्टाचारजन्य गतिविधिहरू छन् त्यसको भारी बोकेर चलो भाइ नेपाल र नेपाली जनताको भलो गर्ने नेकपा एमाले बाहेक कोही पनि छैन भन्ने बैशाखी नेपाली काङ्ग्रेसको टेकेर अगाडि बढ्न खोज्ने, नेपाली काङ्ग्रेसका भ्रष्ट नेताहरूलाई मन्त्री परिषदमा समेट्ने अनि उनीहरूबाट सुशासनको परिकल्पना गर्ने, यस्तो तरिकाले पनि हुन्छ। अनि राजावादीहरू सडकमा चिच्याउन मौका पाउँदैनन्। यो देशका उद्योग कल कारखानाहरू कसले बिक्री गर्यो? मैले धेरै पटक व्याख्या विश्लेषण गरिराखेको छु। आज प्रधानमन्त्री केपी ओलीका यी शब्दहरू पढ्दा र यी अभिव्यक्तिहरू सुन्दै गर्दा मलाई फेरि यिनै विषयहरू बारेमा चर्चा गर्न मन लाग्यो। नेपाली काङ्ग्रेसका ती भ्रष्टाचार शिरोमणि नेताहरू जसको पुच्छर समातेर तपाईँ बैतरणी पार गर्ने सपना देख्दै हुनुहुन्छ कमरेड केपी ओली, तपाईँको बाटो गलत छ। तपाईँ गन्तव्यमा पुग्न सक्नुहुन्न। तपाईँको गन्तव्य कता हो? यदि साँचो अर्थमा तपाईँले नेपाली जनताको समृद्धिको कल्पना गर्नुभएको हो इमान्दारिता साथ भनेपछि गन्तव्य गलत छ। जुन गन्तव्य तपाईँले पछ्याइरहनु भएको छ यो गन्तव्यबाट नेपाली जनताको सेवा हुन सक्दैन। नेपाली जनतालाई समृद्ध बनाउन सकिँदैन। नेपाल राष्ट्रलाई विकासको गतिमा अगाडि बढाउन सकिँदैन। भ्रष्टाचारीहरूको संरक्षण गर्ने, बिचौलियाहरूको संरक्षण गर्ने, लुटेराहरूको संरक्षण गर्ने, विदेशी दलाल व्यापारीहरूको घरको कोठामा लुकेर विदेशी दलाल राजनीतिक शक्तिसँग सम्झौता गर्ने अनि म नेपाली जनताको हितमा काम गर्ने राजनीतिक पार्टीको नेता हुँ भनेर कराउन लज्जाबोध हुँदैन? तपाईँकै पार्टीभित्रका जति पनि भ्रष्ट नेताहरू छन् उनीहरूलाई कारबाहीको दायरामा तान्नुहोस्। अहिले नयाँ चर्चाको शिखरमा आइपुग्नु भएको छ सार्वजनिक लेखा समितिका सभापतिको समेत जिम्मेवारी सम्हालिरहनुभएका ऋषिकेश पोखरेल। उहाँको काण्ड के हो? सहकारी काण्ड। तपाईँको सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको सहकारी काण्ड के हो? यी चर्चित पात्रहरूको बारेमा सरकारको तर्फबाट बोल्नु पर्दैन, बोल्नुहोस् न, बोल्नुपर्ने त विषय यिनी हुन्। तपाईँको मन्त्री परिषदमा जो भ्रष्टाचारका कलङ्क लागेका, कलङ्कको टीका लगाइसकेका पात्रहरूलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तपाईँको जिम्मामा लगाइदिनु भएको छ। भ्रष्टाचारको कलङ्क लगाएका, भ्रष्टाचारमा कलङ्कित बनेका नेपाली काङ्ग्रेसका नेताहरूलाई सत्ता सहयात्री दलका पात्र बनाएर तपाईँले सुशासनको परिकल्पना गर्ने, नेपाली जनतालाई समृद्धिको बाटोतर्फ लैजान्छु, नेपाल राष्ट्रलाई विकासको गतिमा अगाडि दौडाउँछु भनेर भन्ने, यो तरिकाले संविधानले परिकल्पना गरेको समाजवादलाई तपाईँले पछ्याउन सक्नुहुन्छ? संविधानको संशोधन नै नगरेर संविधानले प्रस्तावनामा परिकल्पना गरेको समाजवादलाई पछ्याउन यदि तपाईँले चाहने हो भने केले रोक्छ? संविधानका कुनै धारा उपधाराले रोक्छ? कुनै धारा उपधाराले रोक्छन् भने यो धारा उपधाराले गन्तव्य समाजवादलाई पछ्याउन दिएन भनेर स्पष्ट पार्नुहोस्, संशोधनको प्रक्रियालाई अगाडि बढाउनुहोस्। नेपाली जनताले तपाईँको जय जयकार गर्छन्। तर तपाईँमा बदनियत लुकेको छ, तपाईँको मनसाय गलत छ। नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा गर्ने अनि संविधान संशोधनको परिकल्पना गर्ने कता गन्तव्य कता त? निश्चित रूपमा दलाल पुँजीवादको गन्तव्य हो। साम्राज्यवादी विस्तारवादी राष्ट्रहरूको समर्थनमा उनीहरूको स्वार्थमा लम्पसार हो। केही दिनपछि तपाईँ अमेरिकाको भ्रमणमा जाँदै हुनुहुन्छ। अमेरिकाको संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने तपाईँको योजना छ। असोज 5 गते आउँदैछ नजिक, 5 गते जाने, 8 गते तपाईँले सम्बोधन गर्ने कार्यक्रम सार्वजनिक भइसकेको छ। तपाईँले के सार्वजनिक गर्नुहोला, के सम्बोधन गर्नुहोला त्यहाँ नेपाली जनताको हितमा? अहिले अमेरिकाबाट अमेरिकी सेना नेपालमा आइपुगेको छ। नेपाली सेना र अमेरिकी सेनाको संयुक्त सैन्य अभ्यास चलिरहेछ। उत्तरतिरको छिमेकी देश तर्सिरहेछ, दक्षिणतिरको छिमेकी देश तर्सिरहेछ। दुवै उत्तर र दक्षिणका छिमेकी देशहरूलाई तर्साउने गरी यो देशमा सैन्य अभ्यास गराउनु कति उपयुक्त हो? यसले तपाईँको विकासको गन्तव्य कता हो भन्ने कुरा यसैले पनि निर्दिष्ट गरिरहेको छ। नेपाली जनतालाई आतङ्कित बनाउने, नेपाली सञ्चार माध्यमहरूले गरेको आलोचनालाई हास्यास्पद रूपमा लिने, गम्भीरता कहिल्यै पनि आएन। गम्भीरतापूर्वक नेपाली सञ्चार माध्यमहरूले आलोचना गरेको विषयलाई कहिल्यै पनि प्रधानमन्त्रीको हैसियतमा रहेको बेलामा केपी ओलीले लिनु भएन। पहिलोपटक प्रधानमन्त्री बन्ने बेलामा तपाईँले गरेको नाकाबन्दीको विरुद्धमा निश्चित रूपमा देशका सबै सञ्चार माध्यमहरूले तपाईँको स्याबासीको प्रशंसा गरेका थिए।
यस्तो हुनुपर्छ प्रधानमन्त्री भन्ने पनि भयो। त्यो बेला छोटो अवधिमा तपाईँले लोकप्रियता हासिल गर्नुभएको थियो। जम्मा 9 महिना मात्र तपाईँले त्यो बेला सरकारको नेतृत्व गर्न पाउनु भएको थियो। त त्यो परिस्थिति आज तपाईँले स्मरण गर्न सक्नुपर्छ। राम्रो काम गर्दाखेरि सञ्चार माध्यमको पनि प्रशंसा पाएको थिएँ, नेपाली जनताले पनि जय जयकार गरेका थिए। तर आज नेपाली जनताले टुडीखेलबाट चोर भन्न थाले, सडकबाट देश छोड भन्न थाले, राजा आऊ देश बचाऊ भन्न थाले, सामन्तवादी र निरङ्कुशतावादी राजालाई किन आऊ भन्न थाले, म जस्तो समाजवादी गन्तव्य तय गरिरहेको एउटा कम्युनिस्ट नेतालाई किन चोर भन्न थाले। यसको त आत्मसमीक्षा गर्नु पर्यो। पहिला आफ्नो अगाडि ऐना राख्नुहोस्, सम्झना गर्नुहोस्, सोच्नुहोस्, अनुहार हेर्नुहोस्, कतै साँच्चै भन्दा चोरले गर्नुपर्ने काम त गरिरहेको छैन हो। यो आरोप लगाउने ठाउँ तपाईँका विरुद्ध छ। आज साँझ भन्नुहुन्छ तपाईँले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग तपाईँ र म स्वर्ग गए पनि सँगै हो, नर्क गए पनि सँगै हो। अनि भोलिपल्ट बिहान नेपाली काङ्ग्रेसका सभापति शेरबहादुरसँग संयुक्त विज्ञप्ति जारी गर्नुहुन्छ सम्झौता गरेर। संविधानको धारा उपधारालाई मिचेर प्रधानमन्त्रीमा नियुक्ति लिन तपाईँ लम्पसार परिदिनुहुन्छ, राष्ट्रपतिलाई त्यसैमा घिसारिदिनुहुन्छ, संसदलाई त्यसैमा 2/3 भन्दा माथि बहुमत प्राप्त गर्न बदनाम गराइदिनुहुन्छ, सर्वोच्च अदालतलाई पनि संवैधानिक इजलासबाट त्यसैलाई अनुमोदन गराइदिनुहुन्छ। अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, 9-10 महिनापछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने अवस्था छ। तर शेरबहादुर देउवाले हेक्का राख्नुपर्छ, प्रधानमन्त्री बनिसकेपछि सबै संवैधानिक निकाय लगायत जति पनि महत्त्वपूर्ण निकायहरू छन् ती सबै निकायहरूमा केपी ओलीले आफ्ना मान्छेहरू भरिसक्नु भएको छ। कतै पनि कुनै ठाउँ बाँकी छैन जहाँ केपी ओलीको हस्तक्षेप नभएको ठाउँ होस्। हरेक ठाउँमा केपी ओलीको आज्ञा पालकहरू नियुक्त भइसकेका छन्। राष्ट्र ब्याङ्क भन्नुहोस्, लोकसेवा भन्नुहोस्, निर्वाचन आयोग भन्नुहोस्, सर्वोच्च अदालत पनि त्यतैतिर जाँदैछ, निर्णय हुँदैछ। सर्वोच्च अदालत भन्नुहोस्, जतासुकै प्रतिनिधि सभा अहिले छँदैछ, त्यहाँ अब प्रतिनिधि सभामा अझ उपसभामुख पनि आफ्नै बनाउने तम तयारीमा हुनुहुन्छ। आन्तरिक राजस्व विभाग भन्नुहोस्, राजस्व अनुसन्धान विभाग भन्नुहोस्, गुप्तचर विभाग भन्नुहोस्, राष्ट्रिय अनुसन्धान विभाग, कुनै ठाउँ हेरौँ सत्ता कब्जाको रणनीतिमा केपी ओली प्रधानमन्त्रीको हैसियतमा आफै हुनुहुन्छ। जताततै कब्जा गरेर अरू कोही प्रधानमन्त्री बनिहाल्यो भने पनि त्यसलाई निरीह प्राणीको रूपमा काम गर्न बाध्य हुने परिस्थितिको विकास उहाँले गराइसक्नु भएको छ। जताततै आफ्नो साम्राज्य कब्जा जमाएर भोलि शेरबहादुर प्रधानमन्त्री भयो भने अथवा नेपाली काङ्ग्रेसको तर्फबाट कोही पनि प्रधानमन्त्री भयो भने त्यो जताततैबाट असहयोग भएपछि अथवा जताततैबाट केपी ओलीको इसारामा निर्देशनमा काम गर्ने संरचनाहरू भइदिएपछि कुनै अर्को बन्ने प्रधानमन्त्रीको अर्थ रहन्छ? त्यहाँ निश्चित रूपमा कुनै अर्थ रहँदैन। त्यसकारण प्रधानमन्त्री केपी ओलीजीको गन्तव्य नेपाली जनताको सुख र समृद्धिको निम्ति होइन, त्यतातिर छँदै छैन। यो देशलाई गम्भीर रूपमा मुठभेडको अवस्थामा पुर्याउने, गृहयुद्ध मचाउने र यहाँ विदेशी सेनाहरूको आगमन गराउने योजना प्रष्ट रूपमा सङ्केत भइरहेको छ। विदेशी सेनाहरूको जुन ढङ्गको चलखेल, आजै अमेरिकी सेना र नेपाली सेनाको सैन्य अभ्यास भइरहेछ। के को लागि हो यो? के को लागि? सात समुद्र पारीको अमेरिकी सेना नेपालमा आएर संयुक्त सैन्य अभ्यास गर्नुपर्ने परिस्थिति किन आइलाग्यो? नेपाली सेना कोसँग लड्ने हो? चीनसँग लड्ने हो कि भारतसँग लड्ने हो? हाम्रा छिमेकी देशहरू यिनै हुन्। चीनले नेपालमाथि हस्तक्षेप गर्न खोज्यो भने चिनिया सेनासँग लड्न सक्छ नेपाल? के अमेरिकी सेनाको सहयोगबाट लड्नको निम्ति यो सैन्य अभ्यास हो? यो गम्भीर रूपमा मन्थनको विषय हो। कतातिर जाँदैछ त हाम्रो देश? गम्भीर रूपमा समीक्षा गर्ने कि नगर्ने? यो विषयमा चिन्ता व्यक्त गर्ने कि नगर्ने? मिखाइल गोर्बाचोभलाई सरक्क बाटो छोडिदिएको कारणले गर्दा आज रुसले के भोग्नु परिरहेको छ? युक्रेनले के भोग्नु परिरहेको छ? किन त्यही सोभियत सङ्घभित्रका दुईवटा विभाजित मुलुकहरू युक्रेन र रुस लडाइँको मैदानमा छन्? एउटा नाटो गठबन्धनबाट दबावमा परिरहेको छ, अर्को शक्ति हतप्रभ भइरहेको छ, किम कर्तव्यमको अवस्थामा छ, आफ्नो नाककै मुनि आइसक्यो, जसले त्यही नाटो गठबन्धन विघटन गर्नको निम्ति सोभियत सङ्घको विघटन भएको होइन र?
अमेरिकाले देखाएको इमान्दारिता यही हो त? यही इमान्दारिताको प्रदर्शन नेपालमा गर्ला अमेरिकाले? गन्तव्य कता जाँदैछ त? यो सबै बुद्धिको बिर्को खोलेर गम्भीरतापूर्वक अध्ययन, मनन, चिन्तन गर्नुपर्छ। कोठे जवाब दिने शैलीले, कोठे राजनीति गर्ने शैलीले, दलालहरूको बहकाउमा लागेर, बिचौलियाहरूको बहकाउमा लागेर राजनीतिक गन्तव्य तय गर्ने प्रवृत्तिले कम्युनिस्ट आन्दोलनको निर्दिष्ट लक्ष्यमा पुग्न सकिँदैन। यो गोर्बाचोभको गन्तव्य हो। यो गोर्बाचोभको गन्तव्यले केपी ओलीजीलाई त्यतै लैजान्छ जतातिर गन्तव्य गोर्बाचोभको तय भयो र आज सोभियत सङ्घको अवस्था के भइरहेको छ त्यही अवस्थातिर नेपाललाई लान खोजेको हो भने भन्नु केही छैन। हस्, नमस्कार। म निमकान्त पाण्डे।